सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजनमा स्वागत छ। म छु रामेश्वर रिजाल र आज हामी एउटा पवित्र कार्य, जुन संस्थागत संस्थाले पनि एउटा पवित्र कार्य गर्न सक्छ, समाजप्रतिको उत्तरदायित्व वहन गर्न सक्छ भन्ने एउटा गतिलो उदाहरण प्रस्तुत गरिएको छ। सोही स्थलबाटै हामी स्थलगत रिपोर्ट गरिराखेका छौँ। यतिखेर the next education कन्सल्टेन्सीले एउटा उत्तरदायित्व वहनका साथ सामाजिक उत्तरदायित्वको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर अहिले पोसाक वितरण तथा स्टेसनरी सामान वितरण कार्यक्रम आदर्श विद्यालय खरखोटी खैरेनी 11मा भर्खर मात्र सम्पन्न गरेको छ। अब म सन्दर्भमा यो कार्यक्रमको सहजीकरण गर्नुहुने सहजकर्ता खैरेनी नगरपालिकाकै बासिन्दा यादव घिमिरे हुनुहुन्छ। म यहाँलाई चाहिँ ग्रेट टिभीमा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
यति राम्रो सुन्दर कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसको सहजकर्ता सुरुमै भने मैले, पक्कै तपाईँको सहजीकरणले आज आदर्श विद्यालय खरखोटीसम्म यो कार्यक्रम आयोजना भएको हुनुपर्छ।
हजुर, हजुर।
होइन, मैले गल्ती बोलेँ यही नि।
होइन, ठिक छ, हजुर।
अब भनिदिनुहोस्, तपाईँले आदर्श विद्यालय खरखोटी खैरेनी 11 यो विद्यालय जहाँ 113 जना विद्यार्थीहरू अध्ययनरत छन् र यहाँ तपाईँहरूले भर्खरै मात्र पोसाक र तपाईँले सँगसँगै स्टेसनरी सामग्रीसँगै यहाँ आज विद्यार्थी भाइ बहिनीहरूलाई मिठो खानेकुरा नि खुवाउनु भएको छ। यो विद्यालय नै रोज्नुको कारण चाहिँ के हो?
अब यो खैरेनी नगरपालिकामा धेरै स्कुलहरूमा यसो बुझ्दै जाँदा यहाँ अब जनजाति, दलित, गरिबहरू साह्रै गरिब र नगरपालिकाबाट पनि कतैबाट पनि कतै केही सहयोग पाएको देखिएन। त्यही भएर मलाई चाहिँ यहाँ चाहिँ के गर्न मन लाग्यो। अनि मैले माथि खबर पुर्याएँ। अनि हाम्रो शालिग्राम सरहरूलाई भन्यौँ। अनि द नेक्स्टले यसको लागि हामीलाई
तपाईँले अध्ययन गर्नुभयो, खैरेनी नगरपालिका भएका विद्यमान विद्यालयहरू, जुन सामुदायिक विद्यालयहरू छन्, त्यसमा अध्ययन गर्दा तुलनात्मक रूपले अन्य विद्यालयभन्दा यसका अवस्था अलि नाजुक
धेरै नै, धेरै नै नाजुक। यहाँ त अरू पनि सहयोग चाहिएको छ यो ठाउँलाई अझै पनि।
अझै चाहिएको अब जस्तो तपाईँले हिजोका दिनहरूमा पनि आज यो सहजीकर्ता चाहिँ यो ब्याजको फुली मैले जहाँ भने यो पहिलो पटक हो या त बारम्बार गरिरहनु भएको छ या यस्तो अभियानमा जोडिरहनु भएको छ?
अझै सहयोग चाहिएको छ। त्यस्तो द नेक्स्टले त धेरै ठाउँमा यसरी प्रत्येक साल यसरी सहयोग गर्दै आइरहेको छ। हामीले धेरै ठाउँमा गरेको पनि छौँ। पहिला चेपाङ बस्तीतिर गरियो। हो, यो साल चाहिँ चेपाङतिर जानुभन्दा पनि आफ्नै ठाउँमा, आफ्नै नगरपालिकाभित्र यस्तो स्कुल दयनीय देखेपछि अनि यहाँ गर्नु
आफ्नै ठाउँबाट गरौँ, आफ्नै ठाउँको मान्छेहरूलाई एउटा उज्जवल काममा गरौँ भन्ने होइन। अब आगामी दिनमा तपाईँको कर्म चाहिँ यस्तै यस्तै खालको हामीले भोलिका दिनमा कस्तो कर्म तपाईँ अलिक व्यस्त भएको देख्न सक्छौँ? यादव घिमिरेलाई कहाँ देख्छौँ अब?
अब यस्तै सामाजिक कार्यहरू एकदमै सामाजिक कार्यहरूमा धेरै देख्नुहुन्छ तपाईँले।
व्यक्तिगत प्रश्न राखेँ। हो। अब तपाईँले यस्तो राम्रो सहजीकरण गरिदिनु भएको छ, अब साँच्चै योभन्दा दयनीय अवस्था तपाईँ हामीलाई ग्रेट टेलिभिजन हेरिरहनु भएका तमाम दर्शकहरूलाई अब यस्तै हामीलाई पनि सहयोग चाहिएको थियो, योभन्दा नाजुक छ भनेर भनियो भने तपाईँलाई सम्म सम्पर्क गर्ने, भेट्ने त्यस्तो माध्यम केही छ?
तपाईँहरू नै हाम्रो माध्यम, ग्रेट टिभी नै माध्यम हो। त्यो माध्यम त ग्रेट टिभी नै हो, अरू त के भन्नु।
हो। अब जाँदा जाँदै तपाईँहरूले आम दर्शकहरूलाई यस्तो खालका असहज, अप्ठ्यारो, जसको उज्जवल भविष्य कति ठुलो इच्छा आकाङ्क्षा राखिरहेका अभिभावक विद्यार्थीहरूका लागि पनि तपाईँले तपाईँको तर्फबाट भन्नुपर्ने त्यस्तो अप्ठ्यारो परिस्थिति जसले आफ्नो चाहिँ त्यो भविष्यबाट वञ्चित हुनु परेको छ, तिनीहरूको लागि चाहिँ तपाईँको के सन्देश छ?
होइन, सहयोग गर्नुपर्छ, अब सबै मिलेर गर्नुपर्छ। अब हामीले यताबाट गरेका छौँ भने तपाईँहरूले पनि मिलेर, समाजबाट सबै मिलेर यस्तो चिजहरूमा एकदम अगाडि बढेर सहयोग गर्नुपर्छ।
ल, यी सहयोगी पाइला हातको लागि विशेष धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद छ।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।